सुरुमा हामीलाई अनुभव पनि भएन। मैले नि ठानेको के थियो भनेदेखि यस रूपमा नेपालमा चाहिँ कोभिड बढ्छ भन्ने मैले ठानेको थिएन। मैले के ठानेको थिएँ भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्ला तर धेरै यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लाग्यो। तर यस तहमा वृद्धि भयो। सामान्य इम्युन सिस्टमले पनि यसलाई रेजिस्ट गर्न सक्दो रहेछ। यद्यपि इम्युन सिस्टमको काम छैन होइन, त्यो जति मात्रामा मान्छे रिभाइभ भएका छन् त्यसमा पनि इम्युन सिस्टमको अवश्य नै भूमिका हुन्छ। यससँग इम्युन सिस्टमको भूमिका नहुने होइन। त्यसकारण अब सरकारको तर्फबाट एउटा के देखियो भनेदेखि थुप्रै कामहरूमा कोअर्डिनेसनको अभाव देखियो। कोअर्डिनेसनको अभाव देखियो। त्यसकारण कोअर्डिनेसनको प्रभावकारी व्यवस्था गरिनेछ। म सरकारको तर्फबाट साथीहरूलाई त्यो भन्न चाहन्छु कि कुनै पनि उसमा चाहिँ कोअर्डिनेसनको कुनै पनि क्षेत्रमा, जस्तो अब प्लान्ट राख्न पर्यो, ठिक छ, त्यसमा के गर्नुपर्छ भन्ने कुरा कहाँ खोज्न जाने, कता खोज्न जाने, कसलाई भन्न जाने होइन, एक ठाउँ हुन्छ, यहाँ म यसरी प्लान्ट स्थापना गर्छु भनेपछि त्यो आवश्यक छ कि छैन त्यसको जवाब तत्काल दिन्छ र त्यसमा के के फेसिलिटी दिन सकिन्छ त्यो तत्काल त्यहाँबाट दिन्छ, तत्काल डिसिजन दिन्छ र तत्काल त्यो एक्सनमा जान्छ, त्यो इम्प्लिमेन्टेसनमा जान्छ। त्यस प्रकारको कोअर्डिनेटिङ डिसाइसिभ मेकानिजम, त्यसले कोअर्डिनेसन पनि गर्छ र त्यो डिसाइसिभ पनि हुन्छ। त्यस्तो मेकानिजम तयार गर्ने र त्यसमा लिगल, अरू निर्देशात्मक, अरू प्रकारका के के प्रबन्धहरू गर्नुपर्छ, अनुगमनका कामहरू, ती सबै कुराहरू गर्ने र सबै कुरालाई सिस्टमेटाइज गर्ने विधि पनि डेभलप गर्ने, प्र्याक्टिसमा पनि